राम्रै हो त, त्यो चाहिँ अलिकति असजिकै भएको छु मैले।
अलि यङ आउनु पर्थ्यो, जवान आउनु पर्थ्यो भन्ने लाग्दैन?
अब त्यही त यो आउनुपर्ने। अब कहिले अब भर्खर अब युवाहरूले अब आन्दोलन गरेपछि युवै हुनुपर्नेमा अब बुढियामा फेरि जस्ताको तस्तै त्यस्तै बसिदिएपछि अलिक।
त्यस्तो भएर भएको छ।
भएको छ।
तपाईँलाई कस्तो लागिरहेको छ? पहिला पनि त बुढो बा नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने अहिले फेरि सुशीला कार्की भनेको पनि हजुरआमा।
अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित तथा दैनिक रूपमा श्रमदानमा खटिरहनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार। आज हामी।
दर्शक महानुभावहरू, अहिले अत्यन्तै खुसीको माहौलमा हामी छौँ। आज चाहिँ ऐतिहासिक गणतन्त्र पछाडिको साबुन फ्याक्ट्रीमा चाहिँ श्रमदान भइरहेको छ र श्रमदानमा चाहिँ देखाइरहेको छु र यहाँनिर एक ग्रुप चाहिँ यहाँनिर काम गरिरहेको छन् भने हामी देख्न सक्छौँ। ल यसरी छ यहाँनिर काम
आंशिक रूपमा भए पनि बा केही हुन्छ कि भन्ने मात्रै हो सर।
के भन्ने अलिकति आश छ होइन।
हजुर,
एक लाइनमा भनिदिनुहोस्, म धेरै सोध्दिनँ तपाईँलाई, धेरै भुलाउँदिनँ पनि।
भन्नु।
तपाईँको मेयर हर्क साम्पाङलाई विश्वले नै
भाइ बहिनीहरूले चाहिँ यो 63 अब 83 वर्ष अथवा 73 वर्षको मान्छेलाई चाहिँ यहाँ।
73 वर्ष। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले ऐतिहासिक साबुन फ्याक्ट्रीमा आइसकेको छु र साबुन फ्याक्ट्रीमा चाहिँ आज श्रमदान अभियान चलिरहेको छ र केही देशको परिस्थितिले गर्दा, जटिल समस्याले गर्दाखेरि चाहिँ श्रमदान अभियान केही दिन चाहिँ रोकिएको थियो र आजबाट सुचारू भइरहेको छ र कन्टिन्यू काम सुरु भइसकेको छ भने यहाँनिर आज श्रमदाताहरू निकै मात्रामा चाहिँ आउनुभएर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ र काम गरिरहेको दृश्यहरू म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु र यहाँनिर एक ग्रुप चाहिँ यहाँनिर काम गरिरहेको छन् भने हामी देख्न सक्छौँ। ल यसरी छ यहाँनिर काम धमाधम धमाधम भइरहेको छ। ल यहाँनिर चाहिँ यसरी हाम्रो श्रमदाताहरू चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ। ल म तपाईँहरूलाई चाहिँ यहाँ काम गरिरहेको दृश्यहरू पनि म यहाँनिर देखाइदिएको छु। सर नमस्कार है, आराम हुनुहुन्छ? के छ अनि, सन्चै हुनुहुन्छ? किन डर लाग्यो हो?
अहिले बोल्नु हुँदैन म।
ल यसरी चाहिँ यहाँ हाम्रो सर हुनुहुन्छ यहाँनिर। सर नमस्कार है, आरामै हुनुहुन्छ?
हजुर एकदम हजुर हजुर
श्रमदानमा आउनुभयो होइन? देशको परिस्थिति जटिल परिस्थिति एकदमै हिजोसम्म हामीले भोग्यौँ होइन, एकदम के होला के होला भन्ने भयो।
हजुर
तर हिजो बेलुकाबाट थाहा भयो कि देशले चाहिँ नै एउटा महिला प्रधानमन्त्री पायो होइन। तपाईँलाई कस्तो लाग्छ, हाम्रो वृद्ध बालाई हटाएर फेरि वृद्ध आमा नै आउनुभयो, कस्तो लाग्छ? राम्रो भयो कि
सबै कुरो ठिक हो, अब सबै ठिकै राम्रै हो त, त्यो चाहिँ अलिकति असजिकै भएको छु मैले।
अलि यङ आउनु पर्थ्यो, जवान आउनु पर्थ्यो भन्ने लाग्दैन?
अब त्यही त यो आउनुपर्ने। अब कहिले अब भर्खर अब युवाहरूले अब आन्दोलन गरेपछि युवै हुनुपर्नेमा अब बुढियामा फेरि जस्ताको तस्तै त्यस्तै बसिदिएपछि अलिकति गुनासो चाहिँ अझै छ, अब छ नि, अब त्यस्तै छ सर।
त्यस्तो भएर अलिकति गुनासो रह्यो। ए हजुर, ए हजुर, हस् हस्। ल यहाँ हाम्रो युवा सरलाई देख्दैछु। सर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो खगेन्द्र कटुवाल, म धरान 1 लक्ष्मी चोकबाट हो।
लक्ष्मी चोकबाट आज श्रमदान अभियानमा जोडिनु भयो होइन?
श्रमदानमा आएको छु आज,
देशको परिस्थिति र देशमा जटिल समस्याको कारणले गर्दाखेरि श्रमदान अभियान पनि केही दिनसम्म रोकिएको थियो होइन।
रोकिएको थियो। हजुर
हिजोसम्म तपाईँ हामी सबै चाहिँ एउटा मनमा शान्ति थिएन होइन, को चाहिँ प्रधानमन्त्री होला भनेर धेरैको मनमा उत्सुकता थियो होइन, अन्यल थियो।
हजुर हजुर हजुर। अन्यल सिर्जना थियो नि, अन्यल थियो,
तर हिजो बेलुकाबाट त्यो एकदमै समाधान भएको छ।
समाधान भएको छ।
तपाईँलाई कस्तो लागिरहेको छ? पहिला पनि त बुढो बा नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने अहिले फेरि सुशीला कार्की भनेको पनि हजुरआमा जस्तो उमेरकै हुनुभएको छ। तपाईँ खुसी हुनुहुन्छ नि?
म त्यति यसमा खुसी छैन, किनभने युवाले त्यत्रो 50-51 जनाले बलिदान दिएर आएपछि, जेनजीको आन्दोलन भइसकेपछि कम्तीमा युवा नै हुनुपर्थ्यो नेतृत्व गर्ने।
हजुर,
यसमा चाहिँ म असहमति छु, असहमति छु।
अलिक असहमति हुनुहुन्छ। भनेपछि अहिले तपाईँको सामाजिक सञ्जालतिर पनि थुप्रो सुनिन्छ, असली जेनजीहरू चाहिँ अझै बाहिरै छन्, तर नक्कली जेनजीहरू चाहिँ घुसपेट गरेर अथवा बाहिरी तत्त्वहरू मिलेर चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ सुशीला कार्कीलाई चाहिँ नि प्रधानमन्त्री बनाएको छ भन्ने कुरा पनि छ। तपाईँको भनाइ चाहिँ के छ?
यसमा चाहिँ म के लाग्छ भन्दाखेरि उनीहरूले अब संयुक्त रूपमा गरेको होला। अब फ्याक्ट यो नै फ्याक्ट जेनजी होइन कि भन्ने शङ्का पनि लाग्छ।
शङ्का पनि लाग्छ होइन?
किनभने दुईतिर भएर त्यहाँ अन्यल सिर्जना पनि भएको थियो, झडप पनि भयो भन्ने सुनिएको थियो, भिडियोमा त्यस्तो आएको थियो।
अन्यल छ होइन? हजुर,
त्यो यकिन गर्न सकिएर भन्न सकिएको खुल्दै जान्छ, कुरा आउँदै जान्छ।
सकिएको छैन, अब केही दिनपछि खुल्दै जान्छ होइन? हस्, धेरै धेरै धन्यवाद।
ल।
यहाँनिर हाम्रो दिदी नमस्कार है। तपाईँ त नारी हुनुहुन्छ, महिला हुनुहुन्छ होइन?
हजुर,
प्रधानमन्त्री त पाइयो नि त पहिलोचोटि।
पाइयो, तर हजुरआमालाई पाइयो।
ए हजुर, भनेपछि तपाईँ पनि सन्तुष्टि खुसी हुनुहुन्न?
छैन सन्तुष्टि। अब यत्रो जेनजी पार्टीले, जेनजी समूहले।
जेनजी भनेको त युवाहरूले, हाम्रो छोराखालहरूले होइन, 13 वर्षदेखि 28 वर्षको यङहरूले युवा प्रधानमन्त्री पाउनु पर्थ्यो भन्ने तपाईँको माग थियो।
हजुर हजुर, नेपालमा अनि युवा युवती थिएन र? हजुर, युवा युवा हुनुपर्छ। अब हामी जस्तो, हाम्रो आमाहरू जस्तोले अब
देश हाँक्न सक्दैन भनेपछि तपाईँ खुसी हुनुहुन्न?
सकिँदैन। के खुसी हो सर, खुसी छैन।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम त अब माया देवी राई हो।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँ हजुर हजुर सर नमस्कार है।
हजुरबाले छोड्नुभयो, हजुरआमा आउनुभयो, उस्ताको उस्तै भयो सर।
तपाईँ काममा व्यस्त हुनुहुन्छ, हजुरको शुभ नामबाटै सुरु गरौँ।
नमस्कार,
हजुर,
मेरो बमबहादुर थापा मगर।
अब हिजोसम्म अन्यले थियो, बिहान दिउँसोसम्म, बेलुकाबाट चाहिँ अब छर्लङ्गै भयो होइन?
हजुर
हजुरआमा जस्तो प्रधानमन्त्री बन्नुभएको छ, तपाईँ खुसी हुनुहुन्छ?
हजुर, होइन, अब यसमा अब नहुनु मामाभन्दा कानो मामा भएको जाति भने जस्तै भएको छ है मेरो लागि चाहिँ, मेरो चाहिँ विचारमा।
भएको छ हजुर, हो
अब यहीँबाट अब सबै कुरो समाधान, यो जेनजीले उठाएका मागहरू उयोहरू समाधान हुन्छ भन्ने होइन, देशलाई निकास दिन्छ भन्ने कुरो चाहिँ मलाई पूर्ण विश्वास चाहिँ छैन, तर आंशिक रूपमा भए पनि केही हुन्छ कि भन्ने मात्रै हो सर।
हो हजुर, के भन्ने अलिकति आश छ होइन?
हजुर,
एक लाइनमा भनिदिनुहोस्, म धेरै सोध्दिनँ तपाईँलाई, धेरै भुलाउँदिनँ पनि।
भन्नु, हजुर
तपाईँको मेयर हर्क साम्पाङलाई विश्वले नै उहाँको कामलाई मन पराएको, विश्वमै रहेका नेपाली दाजुभाइहरूले पनि मन पराएको र जेनजीहरूले पनि, असली जेनजीहरूले पनि हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, तपाईँले नै नेतृत्व गर्नुपर्छ भनेर बोलाएर धरानबाट काठमाडौँसम्म जानुभयो।
हजुर,
तर उता पुगिसकेपछि फेरि अर्कै पासा पल्टियो अथवा खेल अर्कै भइदियो। यो के हुनसक्छ तपाईँलाई लागेको, तपाईँलाई भनौँ न, तपाईँले बुझेको के कारणले, नाकैको कारणले गर्दाखेरिको
होइन हो, मेन त सर त्यही हो है।
त्यही हो? हजुर,
त्यही पनि अब यो नेपालमा अब तपाईँलाई राम्रो काम गरेको मान्छेलाई स्थान दिँदैनन्, त्यसले गर्दाखेरि अब यो हरेक चाहिँ यहाँ तपाईँलाई होइन देश विदेशी शक्तिहरूको चलखेल छ कि, त्यसले गर्दाखेरि हर्क साम्पाङलाई दिँदैन हेर्नुहोस्।
दिँदैन चल खेल्छ, दिँदैन,
किन भन्दाखेरि उहाँ जस्तो चाहिँ अब निडर होइन, निष्पक्ष अब देश बनाउँछु भन्ने मान्छे यो नेपालमा छैन हेर्नुहोस् हो।
हो त्यो छैन, हो
अब उहाँले चाहिँ भोलि तपाईँलाई कानुन बनाउँदाखेरि गर्दाखेरि पनि दह्रो कानुन बन्छ होइन, त्यसको चाहिँ के अरे उ लिनुहुन्छ, आड लिनुहुन्छ होइन, त्यसको चाहिँ अडान लिनुहुन्छ।
हो हो हो,
त्यसले गर्दाखेरि यो नेपालका मान्छेहरूलाई त सही हुँदैन।
सही हुँदैन, उहाँ पर्नु भएन,
त्यसले गर्दाखेरि नै उहाँलाई चाहिँ यो के अरे प्रधानमन्त्री नचुनेको हेर्नुहोस्।
नसुने, सकेन, हो
उहाँको त नामै लिन सकेन नि, अनि लिन चाहेनन् भनौँ न। यो विदेशी देशी विदेशी शक्तिको चाहिँ यहाँ खेल छ क्या।
खेल्छ हजुर।
यो चाहिँ स्पष्ट छ कि भोलि हेर्नुहोस् न, अब
भोलि खुल्दै जानेछ सबै कुरा, सब खुल्दै जान्छ।
भोलि यसको रहस्य सबै खुल्दै जान्छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँ श्रमदान स्थलमा आएर चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरूको विचारहरू लिइरहेको छु। सर नमस्कार है।
नमस्कार।
हजुर, श्रमदानमा आउनु भएको छ होइन? विषयवस्तुतिर म गइहाल्छु ठ्याक्कै, तपाईँको समय लिन्न किनभने तपाईँ काम गरिरहनु भएको छ होइन? अहिले चाहिँ हामीले सुशीला कार्की हजुरआमा जस्तो प्रधानमन्त्री पाएको छौँ, तपाईँ खुसी हुनुहुन्छ?
म चाहिँ पटक्कै खुसी छैन।
हजुर,
किन भन्दाखेरि युवा भाइ बहिनी अथवा जेनजी भाइ बहिनीहरूले चाहिँ यो 63 अब 83 वर्ष अथवा 73 वर्षको मान्छेलाई चाहिँ यहाँ के अरे प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ यो आन्दोलन गरेको होइन क्या।
73 वर्ष। हो
यो चाहिँ भनेको भएकोहरूको जस्तो युवा जेनेरेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले गर्नुभएको थियो। तर यो चाहिँ के भने धेरै 51-52जना हाम्रो जेन्जी भाइ बहिनीहरूले शहादत प्राप्त गरिसकेको छ।
हो
यो चाहिँ अब यसले चाहिँ स्थापित गर्छ भन्ने चाहिँ मलाई जस्तो लाग्दैन। किन भन्दाखेरि यो के अरे हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ यो सुशीला कार्की राख्छु पर्छ भनेर चाहिँ भनेको पनि थिएन के।
हो
यो चाहिँ खासमा चाहिँ कुलमान घिसिङ अथवा यो तपाईँको हाम्रो बालेन शाह, हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ राख्ने भनेर चाहिँ उहाँहरूले गर्नुभएको थियो।
बालेन शाह हर्क
यो चाहिँ के भएर चाहिँ यो सुशीला कार्कीलाई चाहिँ गर्यो त्यो चाहिँ मलाई थाहा भएन।
राख्यो भनेपछि बिचमा केही चलखेल छ होला।
चलखेल छ यो भित्र। र एउटा कुरो चाहिँ केही मात्रामा चाहिँ सहज चाहिँ भएको छ, तर सबै चाहिँ अब यसरी पूर्णता पाउँछ भन्ने चाहिँ मलाई जहाँसम्म त्यो चाहिँ मलाई विश्वास छैन, लाग्दैन यो चाहिँ।
हजुर,
किन भन्दाखेरि अहिले जहाँसम्म यसरी काम गर्नु पर्यो भनेर चाहिँ अब सबैभन्दा फिल्डमा उत्रिने जेनजीलाई चाहिँ आह्वान गर्ने, जेनजीको उसमा चाहिँ सहभागी जनाउने भनेको हर्क साम्पाङ थियो क्या पहिला, हर्क साम्पाङ थियो। अरू कुनै माइकालाल यहाँ के अरे त्यो उसमा त्यो समर्थन जनाउन आए त आएन नि। हर्क साम्पाङ त जानुभयो नि त्यस ठाउँमा, साहसी लिडर भएर चाहिँ उहाँ जानुभएको हो नि त।
साहसी निडर भएर
यो हर्क साम्पाङलाई म के अरे सल्युट पनि गर्न चाहन्छु। यस्तो साहसी भएको मान्छे अरू जन्मे त जन्मेन नि, जन्मेन नि।
जन्मेन। बालेन त लुक्यो होइन, सबैले मन पराएको थियो बालेनलाई, तर लुकेछ।
बालेन जस्तो मान्छे अब एउटा कुरो त लुक्यो नि त। बालेनलाई धेरै अब सपोर्ट थियो नि त काठमाडौँ भ्यालीमा अथवा अधिराज्यभरबाट त बालेनलाई सपोर्ट थियो नि त। किन बालेन चाहिँ उत्रेन त, किन लुक्यो?
किन लुक्यो होइन, त्यहाँ पनि रहस्य छ।
रहस्य त्यहाँ पनि छ, लुकेको छ। अनि यसमा म चाहिँ के भन्न चाहन्छु भने यसरी लुकेर हुँदैन, किनभने सत्य तथ्य बाहिर आउनुपर्छ भोलिको दिनमा। र एउटा राम्रो तरिकाले चाहिँ यो जुन अब जेनजी पुस्ताहरूलाई के अरे उसको मागहरू चाहिँ पुरा गर्नुपर्छ। र एउटा कुरो चाहिँ के भने जति पनि जेनजी साथीहरू अब अस्ति शहादत प्राप्त गर्नुभएको छ, उनीहरूको परिवारले चाहिँ क्षतिपूर्ति पनि पाउनु पर्यो र यो उहाँहरूलाई पनि शहीद घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्कार।
ल दर्शक महानुभावहरू, दिदी नमस्कार, एक मिनट। तपाईँलाई हिजो मात्र बेलुका प्रधानमन्त्री, तपाईँ पनि नारी नारी महिला होइन, प्रधानमन्त्री भएको छ, तपाईँ खुसी हुनुहुन्छ?
अबै छैन होइन खुसी, कहाँको खुसी?
खुसी छैन?
अह, त्यस्तो युवा हुनुपर्थ्यो, हाम्रो सर हुनु पर्थ्यो क्या यहाँ मेयर हर्क साम्पाङ हुनु पर्यो।
युवा हुनु पर्थ्यो भने तपाईँकोमा। ए मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको भए तपाईँ खुसी हुनुहुन्थ्यो।
तर यो मन्त्री, यो जुन मन्त्री बनाएको छ नि अहिले, त्यो सुशीला के अरे त्यो बुढी, त्यो मर्ने बेलामा त्यसलाई हरियो काँक्रो, त्यसलाई त के को मन्त्री छान्यो, कुन चाहिँ छैन।
प्रधानमन्त्री सुशीला कार्की भनेपछि विश्वास छैन उहाँप्रति,
बनाउनु पर्यो भने हाम्रो हर्क सर एकदम अहिलेसम्म हाम्रो हर्क सरलाई दिइसक्नु भएको भए अहिले देशमा के न के भइसक्थ्यो, यो त ग्यारेन्टी नै हो।
हर्क सर हुनुपर्थ्यो, भइसक्थ्यो। ए भनेपछि तपाईँ खुसी हुनुहुन्न?
खुसी हुन्न हामी त, भेट्यो भने त सुशीला त होइन, सुशीलालाई त यस्तो पो दिने।
हजुर हो, ल धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ मैले जनताको विचारहरू लिइरहेको छु। अहिले सुशीला कार्की म्याम चाहिँ प्रधानमन्त्री हुनुभएको छ भने उहाँ प्रधानमन्त्री भएर चाहिँ कतिको जनताहरू खुसी छन् मैले सोधिरहेको छु।
अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित तथा दैनिक रूपमा श्रमदानमा खटिरहनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार। आज हामी देशको विषम स्थितिमा छौँ, तर पनि आज हाम्रो श्रमदान सधैँ श्रमदान हुन्छ। हाम्रो श्रमदान शनिबार चाहिँ श्रमबार भनिन्छ। यो श्रमबार चाहिँ श्रमबार कसरी रह्यो भन्ने विषयमा चाहिँ हामीले मेयर साहबलाई धन्यवाद नदिई बस्न सकिँदैन र मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबै श्रमदाताको तर्फबाट। र आज हामी धरान 20 स्थित साबुन फ्याक्ट्रीको प्राङ्गणमा छौँ र जति पनि श्रमदानमा खटिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो देशमा हिजो शुक्रबार नयाँ प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यू मनोनित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै विशेष गरी हामी श्रम गर्ने मान्छे हौँ, हामी ढुङ्गा हान्ने मान्छे होइन, ढुङ्गा जोड्ने मान्छे, पर्खाल लाउने मान्छे भनेर हाम्रो मेयर साहबले उठाउनु भएको यो अभियानलाई हामी सबैजनाले साकार पार्दै अगाडि बढेका छौँ र यसमा सबैजनाको साथ रहनुपर्छ र हाम्रोलाई भन्दा राम्रोलाई नै चुन्नुपर्छ, राम्रोलाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यति गर्दा गर्दै पनि भने जस्तो र अर्को कुरा चाहिँ जेनजी पुस्तालाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। र जेनजी पुस्ताको कारण हामीले नयाँ युग परिवर्तन गरेका छौँ र काहीँ कतै गलत नगरियोस्, गलत नभइदियोस्। जुन भ्रष्टाचार विरुद्ध उठेको प्रसङ्ग यो भोलिको दिनमा पनि भ्रष्टाचारी हो भनेर आकलन गर्न नसकियोस् र भ्रष्टाचारी हो भनेर कारवाही गर्न नपरोस् भन्दै फेरि पनि अन्तरिम सरकारको अवधिभर राम्रो कार्यभारको अपेक्षा गर्दै फेरि पनि शुभकामना दिन चाहन्छौँ। र हामी आजलाई धेरै बोल्दैनौँ। हामी देशको स्थिति नाजुक नै छ, त्यसले गर्दा हामी अब यहाँ जे जस्तो छ हाम्रो खाजाहरू, हामी खाजाहरू खान्छौँ अनि त्यसपछि हामी छुट्छौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो प्रेम सरले चाहिँ कार्यक्रमको बारेमा सबै जानकारी गराउनु भएको छ। खाजा खाने काम पछि चाहिँ छुट्छौँ भन्ने खालको समापन गर्नुभएको छ कार्यक्रमलाई। आजको श्रमदान भव्य नै रह्यो र एकदमै उपलब्धिमूलक नै रह्यो। हामी यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु, खाजा पनि तयारी हुँदैछ, धमाधम तयारी भइरहेको छ। खाजा पनि हामी देख्न सक्छौँ यहाँनिर भने। यहाँनिर श्रमदाताहरू सबै चिया पिइरहेको पनि हामी देख्न सक्छौँ। र यहाँनिर साबुन फ्याक्ट्रीमा भएकोले गर्दा साबुन पनि हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ श्रमदाताहरू यहाँनिर हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ चिया बाँड्ने कामहरू पनि भइरहेको छ। दर्शक महानुभावहरू, अहिले अत्यन्तै खुसीको माहौलमा हामी छौँ। आज चाहिँ ऐतिहासिक गणतन्त्र पछाडिको साबुन फ्याक्ट्रीमा चाहिँ श्रमदान भइरहेको छ र श्रमदानमा चाहिँ आज मैले तपाईँहरूलाई साबुन फ्याक्ट्रीमा साबुन यहाँ बनेको देखाइरहेको छु। ल गजबको रहेछ यहाँनिर। यहाँ सबै श्रमदाताहरू पनि खुसी खुसी मुडमा हुनुहुन्छ। यहाँनिर उहाँले फोटो खिचिरहनु भएको छ।
साबुन छुनु पाउँदैन।
आमामामामा, ल हेर्नुहोस् है, माया धराने साबुन।
भन्नुहुन्छ, हेर्नुहोस् माया धराने साबुन।
ओहो ल यहाँनिर यस्तो छ। ल हेर्नुहोस् है, गजबले यहाँ खुसी भइरहेका छन्। गजबले यहाँ मेसिनहरू पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, साबुन यसरी चाहिँ साबुनको मेसिनहरू देख्न सक्छौँ हामी। गजबको माहौल छ हेर्नुहोस्, जताततै साबुनै साबुनको मेसिन देख्न सक्छौँ। अहिले चाहिँ साबुन फ्याक्ट्रीभित्र चाहिँ श्रमदाताहरू चिया खाइरहेको, चटपटे खाइरहेको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, अत्यन्तै खुसीको कुरा हो। यहाँनिर अहिले यहाँ चटपटे बनाउने काम पनि भइरहेको छ। स्याबास ओम सर, स्याबास। ल हेर्नुहोस्, यहाँनिर हाम्रो म्याडमहरूको कमाल, डल्ले खोर्सानीमा हुनुहुन्छ उहाँहरू।
खुर्सानी डल्ले आयो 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 खुर्सानी
होइन, यो डल्ले खोर्सानीले श्रमदाताहरूलाई के पो गर्नु आँट्नुभयो नि?
खोर्सानी डल्ले सुन्तिनी छुरीले लाने हो कसले
चटक्कै चटपटे
चटपटे हो। ल चटपटे खुवाउँदै हुनुहुन्छ। अनुहार देखिएन मिसको।
होस् हौ, नहेर्नु अनुहार, डल्ले खुर्सानी देख्यो भने भयो।
ल यहाँ हाम्रो
डल्ले खोर्सानी राम्रो हुन्छ खानु।
ल हेर्नुहोस्, यहाँनिर चटपटे बनिरहेको छ। चटपटेको सेप चाहिँ यता रहेछ।
तपाईँ डिएक्सनको मेम्बर हुनुहुन्छ हो?
हजुर,
डिएक्सनको मेम्बर हुनुहुन्छ?
ए यहाँनिर यसरी चटपटे बन्दैछ यहाँनिर। ल चाउचाउ पनि यहाँनिर फोडिरहेको हामी देख्न सक्छौँ।
ल ल, मसला हेर्नुहोस् है, चटपटे बन्दैछ।